मेरो बाउ दुश्मन, मेरी आमा दुश्मन, मेरो भाइ दुश्मन, मेरो दाई दुश्मन, मेरी पत्नी दुश्मन, मेरो पति दुश्मन, मेरो साथी दुश्मन, मेरो छोरो दुश्मन, मेरो यो दुश्मन त्यो दुश्मन, अनेक दुश्मनहरूको लिस्ट बनाएर भजन गर्ने गर्नुहुन्छ केही प्राकृत साधक साधिकाहरू। यस्तो कदापि नगर्नुहोस्, कदापि नगर्नुहोस्। बाहिर हाम्रो दुश्मन कोही पनि छैन, कोही पनि छैन। हाम्रो दुश्मन यहीँभित्र छ। यो नै हो सबभन्दा ठुलो दुश्मन, यो नै हो सबभन्दा ठुलो मित्र। हेर्नुहोस् है, विशेष गरी जो साधनाको मार्गमा, भजन मार्गमा लाग्नु भएको छ ती साधक साधिकाले ध्यान दिएर सुन्नुहोला कि अरूलाई दुश्मन सोचेर त्यसले गरेर मेरो भक्ति भएन। प्रायःजसो के हुन्छ, मेरो पिताले मलाई भक्ति गर्नै दिन्नन्, मेरो छोरोले मलाई भक्ति गर्नै दिन्न, मेरी आमाले मलाई भक्ति गर्न दिन्न, मेरो फलानोले भक्ति गर्न दिन्न, तिलानोले भक्ति गर्न दिन्न, यस्तो किसिमको कम्प्लेन हुने गर्दछ। त यस्तो कम्प्लेन हुनु आवश्यक छैन। यथार्थमा हामीलाई भक्ति भजन गर्नको लागि यहाँ कोही कसैले रोकेको हुँदैन। रोक्ने भनेकै यसले हो, यो दुश्मनले रोक्ने हो, हाम्रो मनले रोक्ने हो, हाम्रो बदमास मनले हो। जब यो बदमास मनलाई हामीहरूले ठेगानमा ल्याउँदछौँ त्यसपछि विचार गर्नुहोस्, हेर्नुहोस्, तपाईँलाई कोही कसैले भक्ति भजन गर्न, प्रभुको नाम जप गर्न रोकेका हुँदैनन्। जब यो मनै खराब छ, जब हामी नै खराब छौँ, त्यसपछि हामीहरूलाई त्यो पनि खराब लाग्छ, त्यो पनि खराब लाग्छ, त्यो पनि दुश्मन लाग्छ, त्यो पनि दुश्मन लाग्छ, है कस्तो नास्तिक हो त्यो, भगवानै मान्दैन भन्ने हाम्रो लिस्ट बनेर बस्छ। फलानो को भगवानै नमान्ने नास्तिक, फलानो को ए यस्तो, फलानो को यस्तो उस्तो, सबैको हामीहरूले डिटेल राख्ने गर्दछौँ। अनि सबैजनासँग हामीहरूले दुश्मनी साझ्दछौँ। अनि जब दुश्मनी हुन्छ त दुश्मनी भएपछि कहाँ बस्न सकिन्छ? अनि हामीहरू गुरुलाई आएर भन्दछौँ, गुरुजी के गर्ने, मैले त भक्ति भजन गर्न सकिनँ, साधना गर्न सकिनँ, मेरो घरमा त सबैजना दुश्मन, फलानु दुश्मन, तिलानो दुश्मन, यो मैले जब नाम जप गर्न लाग्छु, मैले जब भक्ति गर्न लाग्छु, मलाई यसरी आँखा तरेर हेर्छन्, मलाई यस्तो गर्छन् उस्तो भन्छन् भनेर यस्तो किसिमले कम्प्लेन आउने गर्दछ। मांसाहार गर्छन्, हाउहु गर्छन्, भगवान्मा मनै लगाउँदैनन्, यस्ता नास्तिक यस्ता पापीहरूसँग पनि म के बस्नु गुरुजी, म वृन्दावन आएर बस्छु, म यहाँ बस्छु त्यहाँ बस्छु, नत्र भने मैले भक्ति भजन गर्न सकिनँ गरेर यस प्रकार केही साधक साधिकाहरू कम्प्लेन गर्ने गर्नुहुन्छ। त वास्तवमा अलिकति विवेक बुद्धि लगाएर सोचौँ त, अलिकति विवेक बुद्धि लगाएर सोचौँ कि समस्या उनीहरूमा, समस्या हामीभित्र छ। याद गरौँ, समस्या आफन्तहरूले दिएका हुँदैन, समस्या आफ्ना मान्छेहरू आफैभित्रबाट समस्या आइरहेको हुन्छ, आफैभित्र हामी फटा भइरहेका हुन्छौँ, हाम्रो मनले नै गद्दार गरिरहेको हुन्छ। हेर्नुहोस्, नत्र भने संसारमा समस्या कहाँ चाहिँ छैन, सबैतिर समस्या छ। नेपालीमा एउटा उखान छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन। त जो व्यक्ति साँच्चै नै भक्त हो, जो व्यक्तिभित्र हृदयबाट नै दृढ प्रतिज्ञ छ, साँच्चै म भक्ति भजन गर्छु, साँच्चै म प्रभु प्राप्ति गर्छु भने यो सङ्कल्प उसको मनमा छ भनेदेखि अब उसलाई यो आफन्त नास्तिक भएर, आफ्ना मान्छेहरू अश्रद्धालु भएर, कसैले मानिदिएर नमानिदिएर केही फरक पर्दैन। उसको निष्ठा, उसको भक्ति जहाँ गएर पनि उसले गर्दछ, जङ्गलको बिचमा बसेर भए पनि उसले गर्न सक्दछ, जस्तोसुकै प्रतिकूल स्थितिमा पनि उसले आफ्नो भक्ति भजन गर्न सक्दछ। अझ विचार गर्ने हो भनेदेखि त यस्तो प्रतिकूल परिस्थितिमा झन् ज्यादा शरणागतिको भाव आउँछ। जब कोही व्यक्ति आफ्नो भावअनुसार छैन, त्यहाँ बस्नु परिरहेको छ, आफ्नो विचार मिल्दैन भनेदेखि त्यो बेलामा झन् बढी प्रभुको शरणागति हुन्छ, याद आउने गर्दछ, हे प्रभु मलाई रक्षा गरिबक्सोस्, मलाई रक्षा गरिबक्सोस्। र कहिले कहिले आफ्नो विचार मिल्ने, आफ्नो भाव मिल्नेसँग गएर बस्यो भने एकदमै नजिक तीर्थ हेला भने जस्तो नजिकिएर अपराध हुने पनि सम्भावना रहन्छ। यसकारण कति साधु सन्त वैष्णव भक्तहरूको सत्सङ्गमा रहेर पनि अपराध भएर हामीहरू पतित भइरहेका हुन सक्दछौँ। त्यसकारण हरेक परिस्थितिलाई भजन अनुकूल बनाउने हामीहरूले कोसिस गर्नुपर्दछ। संसार सबैतिर एउटै हो, काहीँ 100 होला, काहीँ 99 होला, नत्र जहाँ गए पनि त्यही हो, जहाँ गए पनि त्यही हो। सबैतिर अशान्ति छ, सबैतिर कहीँ कतै सबैतिर गुणको खेल छ, हैन? त्यस कारणले गर्दाखेरि म सबै साधक साधिकाहरूलाई के भन्छु भन्दाखेरि अन्यमा दोष देख्न छोडिदिनुहोस्। इभन भौतिकवादी नै भए पनि, जडवादी नै भए पनि, नास्तिक नै भए पनि, फलानो यस्तो तिलानो यस्तो, यिनीहरू नास्तिक, यिनीहरू भौतिकवादी, यिनीहरू जडवादी, यिनीहरू भगवान नमान्ने, यिनीहरू यो खाने, यिनीहरू त्यो खाने, यस्तो मनमा केही पनि नराख्ने। हेर्नु, वैष्णवको भाव कस्तो? वैष्णवको भाव भनेको दोष दृष्टि हुनु नै हुन्न।
अरूमा दोष दृष्टि राख्नु नै हुन्न, भले त्यो व्यक्ति दोषै दोषले युक्त भए पनि उसमा दोष दृष्टि राख्नुहुन्न। यति विचार गर्नुहोला, होइन ऊ पनि भगवत अंश हो, ऊ पनि प्रभुको भक्त हो, राधा कृष्णको भक्त हो यो जीव। तर के गर्ने, बिचरा मायाको मोहमा परेको छ, मायाले उसलाई अज्ञानी बनाइदिएको छ, त्यही भएर ऊ घोर अज्ञानमा छ भनेर उसमा दयापूर्ण दृष्टि राखिदिनुहोस्। ऊ त तपाईँको दयाको पात्र हो, हेलाको पात्र होइन, घृणाको पात्र होइन। घृणा गर्ने कसैलाई पनि होइन। कोही यो संसारमा कुनै एक जीव, कुनै एक प्राणीलाई हामीले घृणाको दृष्टिले हेर्नुहुन्न। वैष्णवको स्वभाव घृणाको दृष्टि हुनु नै हुन्न। हेर्नुहोस् है, अब कसरी प्रतिकूल परिस्थितिमा रहेर पनि भक्ति भजन गर्न सकिन्छ, म केही कुरा बताउन जाँदैछु। सर्वप्रथम त आफ्नो मनबाट यो दोष दृष्टि हटाउनु पर्छ कि म भक्त, यिनीहरू अभक्त होइन। हामी सब भक्त, उनीहरू पनि भक्त, उनीहरू पनि भगवत अंश नै हुन्। यो कुरा मान्नुपर्छ हामीहरूले। त दैन्य भाव हामीमा आउँदछ। जबसम्म हामीमा दैन्य भाव आउँदैन हामीहरूले भक्ति भजन गर्न सक्दैनौँ। विनम्रताको भाव हामीमा आउनु पर्दछ कि वास्तवमा बरु म चाहिँ भक्त होइन, ममा प्रभुप्रति कुनै भाव छैन, हो त यिनीहरूमा कति भाव छ, यिनीहरूमा कति भक्ति छ भनेर अझ अरूमा जब हामी भक्ति देख्न थाल्दछौँ, अरूलाई हामीहरू महान देख्दछौँ, त्यो बेलामा हाम्रो भक्ति एकदमै सहज हुन्छ। हामीलाई प्रभुको कृपा मिल्छ। हेर्नुहोस्, हामीलाई भगवान्ले ओहो साँच्चै उसमा दैन्य भाव आयो, साँच्चै उसमा विनीत भाव आएको छ भनेर भगवान्ले हामीहरूमाथि कृपा गर्नुहुन्छ। हेर्नुहोस्, भगवत कृपा प्राप्त नगरेसम्म हाम्रो साधन, हाम्रो भजनले हामीहरू केही गर्न सक्दैनौँ। जब भगवान्ले हामीमा दीनता, विनम्रताको भाव देख्नुहुन्छ, त्यसपछि उहाँले हामीहरूलाई शक्ति दिनुहुन्छ। हेर्नुहोस् है, किन भन्दाखेरि भगवान्को मन जित्ने भनेको नै अरू कुनै चिज होइन, त्यो दीनता र विनम्रता। बस आफूले आफूलाई केही नसोच्नु, आफूले आफूलाई एकदम तुच्छ, एकदम दीनहीन, एकदम पतित सोच्नु। भले एकदम भजनानन्दी किन नहौँ हामी, भले एकदम त्यागी वैरागी किन नहौँ, तैपनि आफूले आफूलाई एकदमै दीनहीन पतित सोच्नु र यस प्रकार प्रभुको शरणागत हुनु, कसैमा दोष दृष्टि नराख्नु, कसैलाई दोषी नदेख्नु, कोही दोषी छैन भनेर यस प्रकार भाव राख्ने हो भने भगवान् छिटोभन्दा छिटो प्रसन्न हुनुभएर उहाँले यस साधक भक्तलाई कृपा गर्नुहुन्छ, शक्ति दिनुहुन्छ र त्यो शक्तिद्वारा जस्तो सुकै प्रतिकूल स्थितिमा पनि उसले आनन्दले भजन गर्न सक्दछ। अब जति पनि प्रतिकूल अर्थात् उसको अनफेभरेबल जुन सर्कमस्ट्यान्सेसहरू छ त्यो फेभरेबल सर्कमस्ट्यान्सेसमा परिणत भइदिन्छ। हेर्नुहोस्, धेरै साधक साधिकाको जीवनमा मैले देखेको छु, एकदम दीनहीन, एकदम विनीत भावमा जसले भजन गर्ने कोसिस गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ राधारानीसँग, त परिस्थिति यस्तो बन्दै आउँछ कि एकदम प्रतिकूल छ, घरमा सबै नास्तिक छन्, घरमा सबै जे पनि खाने छन्, घरमा भगवानको भक्ति भजनमा कसैले मन दिँदैनन्, तैपनि आनन्दले भक्ति भजन, कमसेकम आनन्दले भक्ति भजन भइरहेको हुन्छ त्यस्तो ठाउँमा बसेर पनि। यस्ता धेरै उदाहरणहरू छन्। त्यस कारणले भागेर कहाँ जाने, कुन ठाउँमा जाने? परिवार फ्यामिली म्यान हुनुहुन्छ भने त अझ कहाँ जानुहुन्छ तपाईँ, कुन ठाउँमा गएर बस्नुहुन्छ? वृन्दावन धाममा आएर बस्न सजिलो छ, सहज छ फ्यामिली म्यान हुनुहुन्छ भने, होइन? त्यस कारणले गर्दाखेरि जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, त्यहीँ मिलाउनुहोस्, प्रभुले शक्ति दिनुहुन्छ। विनीत हुन कोसिस गर्नुहोस्, दोष दृष्टि नराख्नुहोस्, कोही कसैमा दोष नदेख्नुहोस्। बस दोष मैसँगै छ, मैसँगै छ, यहीँभित्र छ दोष, यहीँभित्र छ भनेर बस हात जोडेर चाहिँ राधारानीसँग प्रार्थना गर्नुहोस्, हे राधारानी, हे करुणा, मलाई शक्ति दिनुहोस्, मलाई हजुरको भजन गर्ने शक्ति दिइबक्सियोस्। राधारानीले कृपा गरिबक्सिन्छ दिनहीन भाव देखेर। अरू कुनै उपाय छैन। हाम्रो साधन चेष्टा, हाम्रो भक्ति प्रयासद्वारा केही हुनेवाला छैन। बस दीनताको भावमा भजन गर्ने कोसिस गर्नुपर्छ हामीहरूले। महान महान भक्तहरूको जीवनमा जस्तै विभीषण, हनुमानजीले जब सम्पूर्ण लङ्कालाई खरानी बनाइदिनु भयो, जलाइदिनु भयो, त्यो समयमा विभीषणको घरलाई जलाउनु भएन। किन? विभीषणजी लङ्कामा हुनुहुन्थ्यो। अब लङ्का भनेको त पुरा राक्षस नगरी, राक्षसै राक्षस थिए, त्यहाँका जो नागरिक पनि राक्षस। हामीहरू कम्प्लेन गर्ने गर्छौँ, मेरो घर परिवारमा सबैजना राक्षस नास्तिक, मेरो श्रीमान नास्तिक, मेरो श्रीमती नास्तिक, मेरो छोरो नास्तिक, कोही पनि भगवान् मान्दैनन्, होइन? त हामी कम्प्लेन गर्छौँ। त विभीषणले हेर्नुहोस् त, विभीषण कस्तो स्थितिमा हुनुहुन्थ्यो। हामीले सिक्नुपर्छ महापुरुषहरूबाट। विभीषण कस्तो स्थितिमा, सब राक्षस, लङ्का त पुरै राक्षस नगरी हो नि रावण राजको, त एकजना पनि वैष्णव हुनुहुन्न थियो त्यो समयमा, केवल एक विभीषण मात्रै। जब हनुमानजीले पुरा लङ्कालाई जलाइदिनु भयो त्यो बेलामा उहाँले विभीषणको घरलाई मात्रै जलाउनु भएन। किन? किनकि जब हनुमानजी तल आउनुभयो, देख्नुभयो कि तुलसीको मठ छ र राम नाम गुन्जायमान भइरहेको छ। विभीषणलाई प्रणाम गर्नुभयो, दुईजना भक्तहरूको भेटघाट भयो र हनुमानजीले त्यो एक घर मात्रै सुरक्षित राखिदिनु भयो, जलाउनु भएन, अरू सबै घर जलाइदिनु भयो, होइन?
यस्तो पुरा राक्षसै राक्षसले भरिएको नगरीमा पनि तुलसीको मठ छ, राम नाम गुन्जाइमान छ। त्यो भएर भजन गर्ने व्यक्तिहरूलाई कहिले पनि काहीँ कतै पनि रोकटोक छैन। भगवान्ले यो व्यवस्था गरिदिनु भएको छ। हेर्नुहोस्, सबैतिर भजन गर्नको लागि ठाउँ छ, समय छ। निश्चित रूपले वृन्दावन, मथुरा, नवद्वीप धाम जस्ता पवित्र तीर्थमा बसेर भजन गर्न पाउनु त्यो त आहा बडा सौभाग्यको कुरो, त्यो त एकदम रफ्तार हो। तर पनि अब वृन्दावन नवद्वीपमा बास गर्न सकिन्न भने के भजनै नगर्ने? भजनै ल ठिकै छ, म यति बेला अमेरिकामा छु, म यति बेला जर्मनमा छु, अब के गर्ने? भजन नगरिकन बस्ने? वृन्दावन त म बस्न सक्दिनँ, मेरो अहिले स्थिति छैन वृन्दावन बास गर्ने, तपाईँ भजन नगर्ने होइन। नरकमा भए पनि भजन गर्नुपर्छ, नरकमा भए पनि राधारानीको आराधना गर्नुपर्छ, जुगल सरकारको उपासना गर्नुपर्छ, नाम जप गर्नुपर्छ, लीला स्मरण गर्नुपर्छ, नरकमै भए पनि गर्नुपर्छ, होइन? छोड्ने कुरा हुँदैन। त जब भजन गर्दै गर्दै जान्छौँ, भजन गर्नु जुन ठाउँमा बसेर हामी भजन गरेका छौँ त्यो नै वृन्दावन धाम भइदिन्छ, त्यो नै नवद्वीप भइदिन्छ। हेर्नुहोस्, भजन गर्नको लागि चाहिने भनेको एकान्त स्थल। एकान्त स्थल कहाँ छैन? एकान्त स्थल व्यस्त न्युयोर्क सहरमा पनि छ, यदि खोज्ने हो भनेदेखि। तपाईँको कोठा नै सबभन्दा बेस्ट एकान्त स्थल हो। लगाउनुहोस् आफ्नो कोठाको लक, आनन्दले आफ्नो कोठामा बसेर भजन गर्नुहोस्, पूजा गर्नुहोस् राधा कृष्णको। कसले आएर तपाईँलाई डिस्टर्ब गर्छ? कसले रोक्छ तपाईँलाई? तपाईँ आफन्तहरूलाई एकदमै मिठो वचनले रिक्वेस्ट गर्नुहोस् कि हे आफन्तजन, कि मेरो योग साधना छ, मेरो ध्यान छ, कृपया मलाई ध्यान गर्न दिनुहोला ल भनेर यस प्रकार मिठो वचनले आग्रह गर्नुहोस्। यो होइन कि एकदमै झर्किएर तर्किएर हे मलाई डिस्टर्ब गर्ने होइन, यो गर्ने होइन, तिमीहरू चुप लाएर बस, यस प्रकार कहिले पनि नभन्नुहोस्। किन भन्दा इगो प्रब्लम सबैतिर छ। ए यसले के के नगरी भन्ठानेको छ, यसलाई पख भन्ने हुन्छ। यसलाई मिठो वचनले म मेरो यस्तो योग साधना छ, यताउता छ, यो साधना त्यो छ भनेर नभन्नुहोस्, त्यसको डिस्क्रिप्सन दिइरहनु आवश्यक छैन। हाम्रो कृष्ण योग, राधा कृष्ण योग, हाम्रो हठ योग होइन, राधा कृष्ण योग, मेरो योग साधना छ, कृपया म योग साधना गर्छु ल भनेर आफ्नो ढोका लगाउनुहोस्, चुकुल लगाउनुहोस् ढामढुममा, अनि भजन गर्नुहोस्, भक्ति गर्नुहोस्, पूजा गर्नुहोस्। कसले रोक्छ? हो, सुरु सुरुमा कसैले डिस्टर्ब गर्न खोज्ला, सुरु सुरुमा होइन, के के नगरिरहे होला, यसले के गरे होला भनेर जान्न चाहने मान्छेको चाख हुन्छ कि, उनीहरूको इच्छा हुन्छ होइन, के गरे होला, के गरे होला भन्ने हुन्छ होइन। तर जब पछि उनीहरूलाई थाहा हुन्छ ए यसको यस्तो रहेछ उस्तो रहेछ, होइन डिस्टर्ब नगर्ने भयो जाउँ भनेर उनीहरूले जब तपाईँको रेगुलारिटी देख्छन्, जब तपाईँको निष्ठा देख्छन्, अब यो समयमा यसलाई डिस्टर्ब गर्नु हुँदैन भनेर उनीहरूलाई थाहा हुन्छ र त्यसपछि उनीहरू आफ्नो लाखापाठा पाखा लाग्छन्, कोही कसैले डिस्टर्ब गर्दैन। म मेरो आफ्नो पर्सनल लाइफको इक्जाम्पल दिन जाँदैछु। सायद 18-20 वर्ष अगाडि म एक योगी थिएँ, योग गर्थेँ, हठ योग गर्थेँ। हुन त अहिले राधाकृष्ण योग गर्छु, तर त्यो बेला हठ योग क्रिया योग त अनेक आसन प्राणायामहरू गर्नु पर्थ्यो। त बिहान 4 बजेदेखि 7 बजेसम्म विभिन्न आसन, प्राणायाम, ध्यान, मुद्राहरू गरेर म बिताउँथेँ। हेर्नुहोस् है, मेरो एकदम रेगुलारिटी, मेरो एकदम निष्ठापूर्वक रेगुलारिटी थियो। सुरु सुरुमा यसो साथीभाइ, यसो आफन्तजन कसै कसैले के गरेको है यत्रो समय के गर्ने भनेर चाहिँ भन्नुहुन्थ्यो, कम्प्लेन गर्नुहुन्थ्यो। तर पछि बिस्तारै बिस्तारै जब उहाँहरूले बुझ्दै जानुभयो, यसको कामै यही हो, यति बजीदेखि यति बजीसम्म त यसले यही गरेर बस्छ भन्छ। त्यो भएर ल गर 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 भन्छन्, कसैले डिस्टर्ब गर्दैनन्, केही पनि भन्दैनन्। त्यो गर्ने बेलामा कोही पनि आफ्नो अगाडि आउँदा पनि आउँदैनन्, अरू बेला आएका हुन्छन् त त्यो आफ्नो साधना ध्यान भजन गर्ने बेलामा कोही पनि आउँदैनन्। त यो एउटा जब बानी बस्छ कि, यो एउटा स्वभाव बस्छ, सबैको स्वभाव। तपाईँको आफ्नो स्वभावमा हिँड्नुहोस्, उनीहरू आफ्नो स्वभावमा हिँडिरहन्छन्, कोही कसैले कसैलाई डिस्टर्ब गर्दैनन्। एकान्त स्थल सबैतिर छ। तपाईँ आफ्नो कोठामा ढोका लगाएर भजन गर्नुहोस्, बस्नुहोस्। र यदि घर परिवारमा आफन्तजनहरूमा कसैले तपाईँको विचार मान्छन् भनेदेखि उनीहरूलाई भन्नुहोस्, उनीहरूलाई सम्झाइ बुझाइ गर्नुहोस्। यदि तपाईँको विचार मान्दैनन् भनेदेखि अब उनीहरूसँग ज्यादा तर्क वितर्क पनि नगर्नुहोस्। यसमा प्रायःको के हुन्छ भन्दाखेरि आफ्नो विचारअनुसार भएन, तपाईँ भक्त बन्नुभयो, तपाईँ साधक उपासक बन्नुभयो, अब आफन्तहरू कोही पनि साधक भक्त उपासक छैनन् भने हे उनीहरूलाई गिराएर भन्ने, तिमीहरू यस्तो, तिमीहरू उस्तो, तिमीहरू यस्तो खाने उस्तो खाने, कदापि नभन्नुहोस्। यसले इगो प्रब्लम आउँछ। इगो प्रब्लम भने के हो? कोही व्यक्ति पनि, इभन सुँगुर, बिष्टा खाने सुँगुरले पनि उसलाई तँ सुँगुर भन्यो भनेदेखि ऊ रिसाउँछ होला सायद, होइन? र एकदम नराम्रोभन्दा नराम्रो व्यक्तिलाई पनि तँ नराम्रो, तैँले यस्तो, तैँले उस्तो गरिस् भनेर भन्दाखेरि उसलाई त्यहाँ इगो प्रब्लम आउँछ। यो संसारमा आफूलाई डाउन गरेको कसैले पनि सहनै सक्दैन, भले ऊ डाउनै किन नहोस्।
हैन, इगो प्रब्लम हुन्छ। त्यस कारणले कोही कसैलाई डाउन नगरिदिनुहोस् है, तिमीहरू यस्तो तिमीहरू उस्तो नभन्नुहोस्, ठिकै छ, एकदम राम्रो सम्मान गरिदिनुहोस् हैन, एकदम मिठो वचनले बोलिदिनुहोस्, कहिले पनि उनीहरूप्रति द्वेष भावना नराखिदिनुहोस्, यिनीहरू अभक्त म भक्त भन्ने किसिमको भाव नराख्नुहोस्। त विभीषणको यो पदचिन्हको अनुसरण गर्नुहोस्। विभीषण त्यस्तो राक्षसको राज्यमा रहेर पनि एकजना वैष्णव भक्त भएर प्रभुको नाम जप गरेर बस्नुभयो, साधना गरेर बस्नुभयो। प्रहलाद महाराजको उदाहरणबाट सिक्नुहोस्। प्रहलाद महाराजको राज्यमा सबैजना राक्षस थिए, किनभने हिरण्यकशिप ऊ त कुनै साधारण राक्षस थिएन र हिरण्यकशिप फेरि आफ्नै पिता यति भयानक राक्षस, यति भयानक नास्तिक, असुर, दैत्य, तर पनि प्रहलाद महाराजको भजन भक्तिलाई कसैले रोक्न सक्यो? कसैले रोक्न सकेन। जबकि आफ्नै पिता त्यस्ता महादैत्य, विष्णुद्रोही, कृष्णद्रोही हुँदाखेरि पनि प्रहलादको भक्ति अगाडि बढिरह्यो, अगाडि बढिरह्यो, कसैले रोक्न सकेन। हेर्नुहोस्, प्रहलाद महाराजलाई पढाउने गुरु शिक्षक पनि दैत्य स्वभावका र प्रहलाद महाराजका क्लासमेट साथीभाइहरू पनि दैत्यका छोराछोरीहरू, पुरा दैत्य, पुरा राज्य नै पुरा दैत्य, एक मात्रै प्रहलाद महाराज भक्त हुनुहुन्थ्यो। तर पनि प्रहलाद महाराजको भक्ति भजनलाई कसैले रोक्न सक्यो? कसैले रोक्न सकेन। हेर्नुहोस्, कस्तो भयानक भयानक सङ्कटका बावजुद पनि प्रहलादको भक्ति निरन्तर। र प्रहलादको बडा एकदमै अद्भुत चरित्र हेर्नुहोस्, अद्भुत चरित्र के भन्दाखेरि प्रहलाद महाराजका पिताले यत्रो दुःख दिँदा, यत्रो सताउँदाखेरि पनि प्रहलाद महाराजको मनमा आफ्नो पिताप्रति अलिकति पनि द्वेष भाव आएन। हेर्नुहोस् है, अलिकति पनि द्वेष भाव आएन। जब नरसिंहदेवले प्रहलादलाई आफ्नो काखमा लिएर चाहिँ भन्नुभयो, बाबु तिमी के चाहन्छौ भन, प्रहलादले बडा अद्भुत वरदान माग्नुभयो, हे प्रभु, हे दयानिधि, मेरो जो पिता हुनुहुन्छ मेरो पिताको उद्धार गरिदिबक्स्योस्। ल हेर्नुहोस् है, मेरो पिताको उद्धार गरिदिबक्स्योस्। आफ्नो पिताप्रति एक रौँ जति पनि उहाँमा द्वेष थिएन, एक रौँ जति पनि उहाँमा ईर्ष्या थिएन कि हेर मलाई यस्तो दुःख दिने, मलाई यस्तो कष्ट दिने, अलिकति पनि थिएन। मेरो पिताको उद्धार गरिदिनुहोस् बस, हजुरको चरण प्रदान गरिदिबक्स्योस् प्रभु भनेर प्रहलादले माग्नुभयो। हेर्नुहोस्, हो कस्तो हृदय, हेर्नुहोस्, वैष्णवको हृदय, सन्तको हृदय यस्तो हुनुपर्छ। छोट हरिदास ठाकुरको कथा हेर्नुहोस् चैतन्य चरितामृतमा, हरिदासलाई काजीले 22 बजारमा कुटे, कोर्रा हाने। कोर्राको चोट भनेको सानो हुन्छ, कोर्राले हान्दा कति दुख्छ, ओहो, त्यो पनि एक बजारमा 22 बजारमा, 22 बजारमा कोर्रा हानेर थङ थिलो पार्दाखेरि पनि गल्ती के हरिदास ठाकुरको कि हरिनाम जप गर्नुभयो, बस हरिनाम, कृष्णको नाम जप। हेर्नुहोस् त, अपराध हो कृष्णको नाम जप गरेर, ए मैले कृष्णको नाम जप गर्ने, मलाई कुट्ने यिनीहरू भस्म हुनुपर्छ भनेर हरिदासले भन्नु भएन। हामी भए भन्थ्यौँ होला, विशेष यो दास कसैले नराम्रो भन्यो भने, कसैले भक्तिमा डिस्टर्ब गर्यो भने ए यिनीहरू सब खरानी, यस्तो त्यस्तो कदापि त्यस्तो कुबुद्धि हामीमा नआओस्, होइन। त हरिदास ठाकुरलाई त्यस्तो सितले सताउँदाखेरि पनि पछि चैतन्य महाप्रभुले हरिदासलाई सोध्नुभयो, हरिदास तिमीलाई काजीले त्यत्रो कुट्यो, त्यत्रो पिट्यो, तिमीलाई पछि गङ्गामा लगेर फालिदियो, तिमीमाथि यत्रो अत्याचार भयो, तर पनि तिमी अलिकति पनि रिसाएनौ, अलिकति पनि विचलित भएनौ, बडा आश्चर्य। हरिदासले भन्नुभयो, प्रभु मलाई अलिकति पनि दुखाइको अनुभव भएन त म कसरी रिसाउनु, अलिकति पनि दुखाइको अनुभव भएन। हेर्नुहोस् है, त महाप्रभुले आफ्नो जिउ देखाउँदै भनिबक्स्यो, किनकि तिम्रो जति पनि कोर्रा छ त्यो कोर्रा मैले खाएको छु, हेर त। त हरिदासले देख्नुभयो कि महाप्रभुको जिउभरि कोर्रै कोर्राको डाम। प्रभु कसरी कसरी हजुरको शरीर? किन भन्दा जब तिमीलाई काजीले पिटाइ गर्दै थिए त्यो समयमा मैले तिमीलाई छोपिरहेको थिएँ। हरिदास तुरुन्तै बेहोस हुनुभयो। ओहो प्रभु, मेरो कारणले गर्दा यस्तो हजुरलाई, होइन। त भन्न खोजेको भक्तको जीवनमा यदि सङ्कट आउँछ, यदि दुःख आउँछ भने पनि प्रभुले रक्षा गरिबक्सन्छ। हेर्नुहोस्, किनभने हामीले जसको नाम जपिरहेका छौँ, जसको आराधना गरिरहेका छौँ, उहाँले हामीलाई हरदम निगाह राखिबक्सिन्छ, हरदम हामीहरूको हेरचाह गरिबक्सिन्छ। त्यस कारणले गर्दा भक्तहरू कहिले पनि विचलित हुनुहुन्न, आत्तिनुहुन्न। जस्तोसुकै परिस्थितिमा पनि भजन गर्नु, भजन गर्नु, भजन गर्नलाई काहीँ रोकटोक छैन, काहीँ रोकटोक छैन। रोकटोक हामीबाटै छ, हामीबाटै, होइन। जब हामी नै बदमास छौँ, हामी नै फटा छौँ, हाम्रै निष्ठा छैन भजनमा भनेदेखि, होइन, त्यसपछि त सारा संसार नै हामीहरूलाई नराम्रो लाग्छ, सारा संसार हाम्रो विरुद्ध आउँदछ, हामीलाई त्यस्तो लाग्छ। तर त्यस्तो होइन, हामी आफू निष्ठावान रहौँ, आफू राम्रोसितले भजन गर्ने कोसिस गरौँ बस, अनि भगवान्ले शक्ति दिँदै जानुहुन्छ, सब राम्रो हुन्छ, सब राम्रो हुन्छ। कम्प्लेनलाई कमिटमेन्टमा बदलौँ, कम्प्लेन गर्न छोडौँ, फलानु यस्तो तिलानो यस्तो भन्न छोडौँ, कमिटमेन्टमा बदलौँ। कमिटमेन्ट भनेको के हो? सङ्कल्प गरौँ, सङ्कल्प। त सङ्कल्पमा हामी अगाडि बढ्नुपर्छ। त शान्तिर अव्यर्थ कालतम विरक्तिर्मान शून्यता आशाबन्ध समुत्कण्ठा नामगाने सदारुचि, हैन? त यस प्रकार हाम्रो रूप गोस्वामी पादले हामीहरूलाई उपदेश दिनुभएको छ। छान्तिर, छान्तिर सुरुमै छान्ति भन्नुभएको छ। छान्ति भनेको के हो? एकदमै सहन सक्ने, एकदमै क्षमता, एकदमै क्षमाशील, अरूलाई क्षमा, जस्तो सुकै प्रतिकूल स्थितिमा पनि छान्ति, यो वातावरण अथवा यो भाव कायम गर्नुपर्छ। छान्ति, क्षमा, क्षमा, बस जसले जे गरे नि क्षमा, क्षमा, जे भने पनि क्षमा। हेर्नुहोस्, यदि तपाईँलाई कसैले चाहिँ आफन्तहरू कोही साथीभाइले तपाईँलाई हे राधे राधे, हे हरे कृष्ण, के हो यो हरे कृष्ण भनेर गिज्याउँछन् भने पनि क्षमा गरिदिनुहोस्। उनीसँग नरिसाउनुहोस्, है तैँले यस्तो भनिस्, भगवान्को नाममा यस्तो भन्छस्। प्राकृत भक्तहरू भन्ने गर्नुहुन्छ, है नास्तिक अपराधी, तँलाई पाप लाग्छ, यस्तो कदापि भन्नुहुन्न। यदि कसैले यस प्रकार जोक गर्दै तपाईँलाई गिज्याउनको लागि हरे कृष्ण भनेको छ, राधे राधे भनेको छ भने पनि उसलाई भगवान्ले कृपा गर्नुहुन्छ। तपाईँको माध्यमद्वारा यसलाई कृपा प्राप्त भइरहेको छ, त्यो बुझ्नुहोस् पहिला। किनभने श्रीमद् भागवतम 6.2.24 मा बताएको छ, साङ्केत्यम परिहास्यम वा स्तोभम हेलनम एव वा वैकुण्ठ नाम ग्रहणम अशेषधारम विदुः। स्वयं यमराज्य यमदूतहरूलाई उपदेश दिँदै बताउनुहुन्छ, यदि कसैले साङ्केतिक रूपले, परिहास्य, जोकिङको भावले वा अरूलाई निन्दित गर्ने भावले, कुनै पनि भावले यदि भगवानको नाम लिन्छ, हरे कृष्ण भन्छ, राधे राधे भन्छ भने निश्चित रूपले उसमाथि कृपा हुन्छ, कृपा हुन्छ, हैन? त्यस कारणले गर्दा यदि कसैले जोकिङ गरेर तपाईँलाई गिराउने किसिमले चाहिँ तपाईँ भगवानको नाम कमसेकम लिइरहेछ भने त्यसमा खुसी हुनुपर्छ, खुसी हुनुहोस्। तपाईँ निराश नबन्नुहोस्, दुखी नबन्नुहोस् कि फलानुले यसरी गिज्याएर नाम लियो भनेर निराश नबन्नुहोस्। निराश बन्नुपर्ने केही काम छैन, राम्रो भइरहेछ, राम्रो, बस हरेक कुरालाई पोजिटिभ लिन जान्नुहोस्, यथार्थमा राम्रो, यथार्थमा राम्रो। यो होइन कि सबैलाई दोष दृष्टि देखेर उल्टो आफै दोषी भइन्छ, लास्टमा आफै दोषी भइन्छ। हेर्नुहोस् है त, यस प्रकार भक्ति भजन गरौँ, यस प्रकार कम्प्लेनलाई कमिटमेन्टमा बदलौँ, सबै कुरा राम्रो हुँदै जान्छ। जय जय श्री राधे, निताई गौर सीतानाथ प्रेमानन्दे।